नमस्कार। म हाम्रो नगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो नगरपालिकाभित्र कोरोना भाइरसको सङ्क्रमण फैलिन नपाओस् भन्नका लागि हाम्रो लकडाउन घोषणा भए लगतैदेखि हामी नगरमा जुन खालको योजनाहरू बनाएर कार्यान्वयन गरिरहेका छौँ, त्यसमा सम्पूर्ण नगरवासीहरूको अत्यन्त आत्मीय र हार्दिक सहयोग मैले पाएको छु, हाम्रो नगर कार्यपालिकाले पाएको छ, जसबाट हामीले सङ्क्रमण रोक्ने कुरामा हामी सफलता पाउँदै आएका छौँ। यसका लागि म हाम्रा सम्पूर्ण नगरवासीहरूप्रतिमा धेरै धेरै आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण राजनीतिक दलका नेता साथीहरू, सङ्घ संस्था, विशेष गरी बडघर, अगुवा, समाजसेवी, शिक्षक, गुरुवर्ग सबैमा म आभार प्रकट गर्न चाहन्छु। अब विशेष गरी हिजोसम्म कोरोना सङ्क्रमण अलि पर पर मात्रै भएको खबरहरू हामी सुनिरहेका थियौँ, तर अहिले बिस्तारै नेपालगञ्ज, कैलाली हुँदै अहिले हाम्रै बर्दियाभित्र राजापुर नगरपालिकामा समेत सङ्क्रमण देखिसकिएको यो सङ्गीन घडीमा अहिले हामी अझ थप उच्च सतर्कता अपनाउनु पर्ने आवश्यकता महसुस हामी सबैले गरेका छौँ। त्यसकारणले हामी यो कुरालाई मनन गर्दै हामी सबैजना उच्च सतर्कता अपनाउन जरुरी छ। विशेष गरी कोरोना सङ्क्रमण रोक्नका लागि जारी गरिएको लकडाउन कार्यान्वयन गर्दै गर्दा अति विपन्न परिवारहरूमा चुलो नबल्ने अवस्था जुन उत्पन्न हुँदै थियो, त्यसका लागि हामीले विशेष गरी खाद्य सामग्रीहरू उपलब्ध गरायौँ। हाम्रो नगरभित्र रहेका सम्पूर्ण अति विपन्न परिवारहरूको घरमा हामीले खाद्यान्न सामग्री उपलब्ध गरायौँ। त्यसै गरी विभिन्न जिल्लामा कामको सिलसिलामा जानुभएका श्रमिकहरू घर फर्किने क्रम चल्यो। 1100 भन्दा बढी श्रमिकहरू जसरी बाहिरबाट नगर फर्किनुभयो, उहाँहरू सबैलाई हामीले सामुदायिक क्वारेन्टाइनमा व्यवस्थापन गरिराख्यौँ। क्वारेन्टाइनको नियमहरू उहाँहरूले अत्यन्त अनुशासितपूर्वक पालना गरेर क्वारेन्टाइनमा बस्नुभयो र अहिले हाम्रो नगर सुरक्षित रहेको हामीले महसुस गरेका छौँ। त्यसका लागि म जति पनि सामुदायिक क्वारेन्टाइनमा बसी अहिले आरडिटी र स्वाब परीक्षण गरी नेगेटिभ आएका साथीहरू जति घर जानुभएको छ, म उहाँहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। र हाम्रो नगरपालिकाभित्र 46वटा सामुदायिक क्वारेन्टाइनको हामीले व्यवस्थापन गरेका थियौँ। 46वटा सामुदायिक क्वारेन्टाइन व्यवस्थापन सञ्चालन समिति गठन गरेका थियौँ। सामुदायिक क्वारेन्टाइन सञ्चालन कार्यविधि स्वीकृत कार्यपालिकाबाट गरी हामीले जारी गरेका थियौँ। त्यही बमोजिम व्यवस्थापन समितिले सामुदायिक क्वारेन्टाइनको व्यवस्थापन र सञ्चालनमा साथ सहयोग गर्नुभयो। त्यसको लागि म सबै व्यवस्थापन समितिलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाली मजदुरहरू र हाम्रा नगरका नागरिकहरू पनि फर्किने क्रम सम्भवतः चलिरहेको छ। उहाँहरू आउनुभयो भने हामी अहिले हाम्रा विद्यालयहरूलाई हामी क्वारेन्टाइनबाट मुक्त बनाउने भनेर हामी विद्यालयहरू सरसफाइमा लागेका छौँ। र अब हामी जति पनि नगर बाहिरबाट आउनु हुने नगरवासीहरू क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थामा हामी सामुदायिक वन उपभोक्ता समितिको घरलाई, भवनलाई हामी क्वारेन्टाइनको रूपमा व्यवस्थापन गरेका छौँ। त्यसैमा हामी व्यवस्थापन गर्नेछौँ। र अब हामी जुन रूपमा सामुदायिक क्वारेन्टाइन सञ्चालन गऱ्यौँ, कोरोना सङ्क्रमण फैलिनका लागि समुदायको सक्रियता, बडघरहरूको सक्रियता, महिला स्वास्थ्य स्वयंसेविकाहरूको सक्रियता र हाम्रो जनप्रतिनिधिहरूको सक्रियता र सिङ्गो नगरमा क्रियाशील राष्ट्रसेवक कर्मचारी, स्वास्थ्यकर्मी साथीहरूको उच्च सक्रियता, अहोरात्र खटाइप्रति म नमन व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र अब हामी हाम्रो नगरलाई पूर्ण सुरक्षित राख्नका लागि म नगरवासीहरूलाई लकडाउनको पूर्ण पालना गर्नका लागि कोही अन्यत्र बाहिरबाट सङ्क्रमित ठाउँबाट आएको छ भने तत्कालै नगरमा जानकारी दिनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। र हामी सबैजना उच्च सतर्कता अपनाउँ, लकडाउनको पूर्ण पालना गरौँ, भिडभाड नगरौँ, सबैजना मास्कको प्रयोग गरौँ, साबुन पानीले नियमित हात धुने गरौँ र यी आधारभूत कुराहरूलाई पालना गर्दै हामी सङ्क्रमण रोक्नका लागि हामी सबैजना क्रियाशील रहौँ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।